त परदेशलाई रहेछ, बुढेसकालमा सहारा दिने यहाँको नै छ र। विदेश जाने को त यहाँ इज्जत हुने रहेछ, देशमा बस्ने चाहिँ यहाँ लन्ठु हुने रहेछ। लन्ठु वीर प्रताप, लन्ठु वीर प्रताप, लन्ठु वीर प्रताप, लन्ठु वीर प्रताप। देशमै लड्छु भन्छ, देशमै गर्छु भन्छ, देशमै मर्छु भन्छ, देशमै लड्छु भन्छ। लन्ठु वीर प्रताप, लन्ठु वीर प्रताप। देशका युवा जति यहाँ जापान कोरिया, कसले जोत्ने होला यहाँ खेत खोरिया। माया पाउनलाई यहाँ पैसो चाहिने रहेछ, बिहे गर्नलाई यहाँ पियार चाहिने रहेछ। लन्ठु वीर प्रताप, लन्ठु वीर प्रताप, लन्ठु वीर प्रताप, लन्ठु वीर प्रताप। देशमै लड्छु भन्छ, देशमै गर्छु भन्छ, देशमै मर्छु भन्छ, देशमै लड्छु भन्छ। लन्ठु वीर प्रताप, लन्ठु वीर प्रताप।
ओइ केटा, छोड छोड छोड
एकछिन दाजु, ढुङ्गा।
छोड केटा, बाटो बाटो छोड भने, छोड छोड के बाटो छोड छोड भने, बाटो छोड छोड भने।
ए दाजु, दाजु, ए दाजु, ए
ए के भयो के भयो?
कहाँ दिउँसै सपना देखिराखेको बुढा?
तेरिका सपनै पो रहेछ, तर सपनै भने मिठो थियो यार।
पागल हुन्छ कि क्या हो दाजु? पर त केटी लड्दैन होला नि होइन?
केटी भाउजू भन अबदेखि,
अनि गोरखनाथको कसम नि,
त्यो त अब भावना बकिएर बोलिहाल्यो। अब कसम फिर्ता माग्नुपर्छ भगवान्सँग,
कसम फिर्ता देला नि त भगवान्ले।
दिनु परिगयो नि। मेरो प्रेमको लागि त्यति त गर्नु पर्यो नि भगवान्ले।
अब फिर्ता गर्न त बाख्राको अदालत हुँदैन, बाख्रो बिरेको पछि लागेको छैन।
त्यसो भनेर कहाँ हुन्छ? अब जुन घरमा पाइला टेक्यो त्यही घरमा ससुराली हुन्छ भने होइन? अहिले जुन घरमा टेक्यो त्यही घरका केटीहरू सब बुकिङ भइसकेको हुन्छ। हावा कुरा गर्ने
नआत्तिनुहोस् न हजुर, अन्तिमसम्म नतिजा राम्रै आउँछ, अन्तिमसम्म पर्ख्यौँ न।
के थाहा? ल ल ठिकै होला।
लु म अहिले चाहिँ लागेँ।
लु लु हावा कुरा चाहिँ नगरौँ है पण्डित भएर।
हेर हेर हेर, ए दाजु बिहान बित्न आँटिसक्यो, भाउजू आउने त हो, परसम्म पनि फेरि छाड्छ।
आउँछ के आउँछ, माया आउने बाटो यही हो।
दाजुको प्रेम कहानीले पनि डुबाउला जस्तो छ।
फुलै छर्न नसके नि काँडा पन्छाइदिउँला बाटैमा, सुक्खै सुत्छ नसके नि हाँसी हाँसी जिउँला साथैमा।
दाजु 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 दाजु, भाउजू भाउजू पर।
मुला यहीँ छेउमा आउँदाखेरि बोलाउँछ, तँलाई नाटकमा भोइस एन्ड स्पिच सिकाएन के हो?
ए तपाईँ नाटकको कुरा नगर्नु न।
लडिँदैन अब,
हो लडिँदैन,
मैले बाटो बनाइसकेँ।
बनाइसक्नु भयो।
कहाँबाट आयौ?
मङ्गल ग्रहबाट।
रोक्नु न यार त।
धने, मेरो मायाको कदर नगरे पनि यो मैले खनेको बाटोको त कदर गर्नु पर्थ्यो
ए हो नि, मैले पनि हो नि यत्रो मेहनत गरेको त गर्नुपर्छ। के साह्रो सन्का रहेछ त यार,
धने। यो केटी अमिलो पिरो नुनिलो, सी is very spicy. यो अमिलो पिरोलाई कसरी खाने त केटा?
पखालेर खानुपर्छ दाजु।
अरू पनि तरिका हुन्छ केटा।
देउबाको हाल के छ?
केपीको समाचार।
देउबाको हाल के छ? केपीको समाचार के छ? देउबाको हाल के छ?
ओहो शुक्रराज, तिमी मेरो घरमा?
ए, म तिम्रो घरमा पो आएछु। ल ल, म गएँ।
कहाँ जाने भनेको? बल्ल बल्ल मेरो घरमा आएको छौ, आऊ न बस।
म त झुक्किएर तिम्रोमा आएछु। खासमा म वीर प्रतापको घरमा आएको थिएँ। पछि आउँछु नि म तिम्रोमा।
एकछिन पख न, तिमी र म एउटा टिकटक बनाऊँ न।
हुँदैन, मलाई लाज लाग्छ। ल म गएको, बाई।
कस्तो होला, जहिले यस्तै गर्छ।
ए पण्डित बा, कता पुगेर आउनुभयो?
तल गाउँसम्म श्राद्ध गरेर आएको। कता हिँड्नु?
यही माथितिरसम्म। ल मलाई हतार छ, म गएँ है।
ओए एकैछिन पख पख,
किन के भयो पण्डित बा?
पटक्कै पेट काट्यो। 2 मिनटमै म गएर आइहाल्छु, मलाई साह्रै गाह्रो भयो, एकैछिन यो हेर्दैन।
कहाँ म झोला समातेर बस्नु भ्याउँछु, मलाई ढिलो भइसक्यो।
2 मिनटमै, म 2 मिनटमै आइहाल्छु, मलाई साह्रै गाह्रो भयो है।
दुईटै हातले समाउनु। ए पण्डित बाजे, भएन भने
उदैछ उदैछ,
अनि 2 मिनटमा भ्याउँछु भने होइन त?
2 मिनट त यहाँ धोती सम्हाल्दै गयो, एकैछिन हतार नगर्न।
सुरुवाल खोल्दा 2 मिनट, बस्दा कति मिनट हो, फेरि त्यो झर्न कति बेर लाग्ने हो, फेरि उठ्न कति बेर लाग्ने हो, बुढाले डुबाउँछ नि के हो? ए पण्डित बा, मलाई एकदम हतार भयो, यो सिधा तपाईँकै ठाउँमा सिधै ल्याएर राखिदिउँ,
हुन्न बाबै हुन्न, यहाँ दिशा बस्ने छेउमा कसरी सिधा राख्नु, त्यहाँ सेल अचार छ।
मलाई यहाँ हतार भइसक्यो।
होइन के पड्क्यो?
मृग धेरै छन् जङ्गलमा, कुन चाहिँले शिकार खेलो।
बाबु, ए बाबु, तिमी त्यहाँ छौ नि? म कोसिस गर्दैछु बा, पसिना झरिसक्यो, दिशा झर्दैन, के खान दे के खान दे जजमानले।
चुप लाग्यो बुढा।
किन के चुप लाग्यो भने चाँडो झर्छ? बाबु स्नान गर्ने पानी पनि भएन, अब पातले काम चलाइयो। अब घर गसी यसो पखालेर बुढीलाई सुन पानी छर्किदियो भनौँ ल, जोनै काँधैमा होस्। हतार छ भन्थ्यो बाबु, एकछिन ढिला पो। होइन कहाँ गयो? मान्छे सिधा छ भनेर सिधा समाउनु दिएको, मान्छे पनि छैन सिधा पनि छैन।
म वीर प्रताप।
मैले तपाईँको नाम सोधेको छु र?
देख्यौ म कति मनकारी छु, सोध्दै नसोधी आफ्नो नाम भन्छु, तिमी सोद्धा पनि भन्दैनौ।
हेलो,
ए बाबु खोइ त मेरो सिधा,
सिधा सिधै छ हेर्नु त।
सिधा त बाटो मात्रै छ त,
हेत्तेरिका बाजे, टाउकोतिर हेर्नु नि, टाउकोतिर।
टाउका त टोपी मात्रै छ त।
ए पण्डित बाजे, तिमी पढेर पण्डित भयो कि चिट चोरेर? टाउका माथि हेर्नु क्या, टाउकाको माथि सिधा हेर्नु नि माथि।
केले हल्दियो, फोन राख। आज दिन त मेरो साह्रै खराब रहेछ, अब यो रुखमा म कसरी चढ्नु? फेरि धोती ए होइन, सिधा
के सिधा?
बाटो सिधा।
पण्डित बाको धोती रुखैमा अड्केछ।
चामल मात्रै छ त, सेल अचार खोइ त।
खाऊ न,
खान।
तिम्रो लागि भनेर आफ्नै हातले रोटी र अचार बनाएर ल्याएँ।
नामै थाहा नभएको, चिन्दै नचिनेको मान्छेलाई रोटी अचार लिएर चाहिँ किन आएको?
चिनेर जानेर लाएको माया के माया, चिन्दै नचिनी लाएको माया पो माया।
होइन, फेरि मायाको कुरा चाहिँ कहाँबाट आयो?
मनबाट।
मनबाट आएको माया मनमै फिर्ता लगे हुन्छ। मलाई कसैसँग माया गर्नु छैन।
बिहे त गर्नु छ होला नि।
बाआमाले खोजिदिन्छन्।
बाआमाले खोजिदिएको भन्दा आफूले रोजेको राम्रो हुन्छ भन्छन्।
आफूले रोजेर गएकाले झन् पछि धोका दिन्छन्।
मा कसम दिन्न, अहिले हिँड, सिन्दुर हाल्छु।
के भनिस्?
I love you. मार्छ कि क्या हो, माया गर्छु भन्दा नि कोदालो लिएर आउँछ त।
कहिलेकाहीँ त नुहाउने पनि गर हो पण्डित, कतिको नुहाउँदै हिँड्छौ?
ननुहाएर हो र तिम्रा भतिजाले रुहा र सिधा झुन्डाइदिएछ। अब सिधा लिन गएको धोती रुहा कमिला जति यहाँ कमिलाले टोकेर मार्न आँटो।
ए ल त्यसो भए खरानी दलिदेऊ, खरानी।
खरानी दलेर तैँले मलाई जोगी बनाउन आँट्या।
रुद्री पूजा श्राद्ध गर्न नपाउने भए त तिमी पनि जोगी नै त हो नि पण्डित।
रमिला दिदी, अलिकति गोबर चाहिएको थियो, दिनुहोस् न।
हाम्रो घरमा गाई त छैन, भैँसीको हुन्छ भने लैजा।
गाईले पनि घाँस खाएको, भैँसीले पनि घाँस खाएको, दुइटैको गोबर एउटै भएन?
त्यसो भए त तैँले पनि घाँस खाएको, मैले पनि भात खाएको। तँ त्यति घिनलाग्दो छस्, म यति राम्री छु, एउटै भयो त।
सिधै तैँले मलाई घाँस खुवाइहालिस् अनि कहाँबाट एउटै हुन्छ त?
ए घाँस पो खुवाएछु, ल भातै खाए पनि तँ घिनलाग्दै होस् ल।
त राम्री भएर के चाहिँ नाप्छेस् र? अहिलेसम्म एउटा केटाले हेरे छैन। म घिनलाग्दो भए पनि पाँच पाँचवटा गर्लफ्रेन्ड छन् मेरो।
ल ल बढी कुरा नजान, के कामले आएको त्यो काम गरेर जा।
बिचरा केटाहरूले हेरेन भनेर रिसा कि? पिर नगर, तँले हेर्दै नहेरिकन माया गर्ने मान्छे आउँछ एक दिन।
म त्यस्तो हेरि नसक्नु त छैन है।
कस्तो थाहा पाके है।
के भनिस् रे फेरि भन् त?
घरिघरि भन्नलाई म रेडियो नेपाल हो र? अझै गोबर त सोरिसकेको रहेछ। ए घाँस यहाँ देखाएर राखेको रहेछ, अनि गोबर कहाँबाट आउँछ त? यो घाँस पनि त्यत्तिकै देखाएर राखेर। कति घाँस यसरी घाँसलाई देखाएर राख्यो भने न गोबर आउँछ न भैँसी अगाउँछ। ल खा भैँसी खा। त्यो रमिलाले त देखाएर मात्रै राख्दिरहेछ यो बिचरा त भैँसी हेरेको हेरे। हेर त म नआएको भए बिचरा त भोकले सुक्ने रहेछस्। ल खा। हेर भैँसी, म नहुँदा चाहिँ तैँले गोठै थर्किने गरी करा। अब बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। त्यही भएर तैँले जति सक्दो बोल्नै पर्छ, आवाज उठाउनै पर्छ।
मसिने, ओइ मसिने, त गोबर लिन आएको कि गोबर सोर्न आएको? कत्रो बेर लगाएको? आमा नि त्यत्रो डोको भएको घाँस एकैचोटि हालेर मरेछ।
औषधि हो र अलिअलि दिनलाई, त्यही पनि भैँसीले औषधि त धेरै खान्छ। यति जाबो आधी डोका घाँस पनि धेरै भयो अरे।
गोबर लिन आएको मान्छे हामीले खानै नदिएको जसरी भैँसीलाई घाँस हालेर बसेको रहेछ।
अब गोबर लिन आउँदा गोबर रहेन रहेछ, गोब्र्याउँछ कि भनेर घाँस हालेको, खोइ गोब्र्याउँछ जस्तो छैन।
खुब तँलाई खाने बित्तिकै गोब्र्याउँछ त।
ए गोब्राउँदैन, अनि मलाई गोबर पनि चाहियो होइन।
पख तँलाई अर्काको दिउँसभरिलाई पुग्ने घाँस एकैचोटि हालिदिस्, तँलाई भेटाउन मात्रै म के गर्छु।
उठ्यो भने भालुको जस्ता नङ्ग्रामा नुन पालिस लगाएर बसेकी छ। हेरे मलाई यहाँ गोरु जस्तो जोता कि।
रने रने, हेर त यो पालिस कस्तो छ।
राम्रो छ।
मैले खुट्टामा लगाइसक्दा तिमी सबै खनेर सक ल।
यत्रो बाटो एक्लै कसरी खन्नु मैले?
हेर न, गाउँमा गोरु नै पाइएन, धन्नै तिमी भेट्यौ। धेरै गाह्रो भएको हो।
गाह्रो भएको त होइन, पसिना धेरै आयो।
खै म पुछिदिन्छु।
यसरी तिमी 5-5 मिनट पसिना पुछिँदै गर, म यस्ता जाब बारी त एकछिनमै खनिदिन्छु।
Thank you Ranu. ला आमा आउनुभयो, अब के गर्ने होला?
मेरो छोरीले आज कति काम गरे कि। आउ बस छोरी, खाजा खाम।
ए आमा त्यहाँ होइन कि, त्यहाँ यता बस्नु न, यता।
पर्दैन, आफ्नो बारीमा जा बस्दा नि भइहाल्यो नि।
त्यहाँ होइन कि आमा, अलि यता बस्नु न, यता।
यहीँ बस्दा नि हुन्छ। ओहो हल्लियो त, होइन भूकम्प आयो क्या, होइन भूकम्प आयो क्या, अबे होइन के गयो, अबे ल ल गयो। जमिन मुनिबाट निस्क्यो त, को हो यो?
सीताराम।
को सीताराम?
पहिला सत्ययुगमा जमिन मुनिबाट सीता निस्किथिन् क्यारे, अब अहिले कलियुगमा निस्केको सीताराम त होला नि।
लौ के हुन लाग्यो नि यस्तो?
घोर कलियुग आमा, घोर कलियुग।
यो रोटी अचार यहीँ छोडेर गएछ, अब यो अन्नको के दोष, बरु घरै लिएर जान्छु।
रोटी अचार मात्रै किन, मलाई पनि तिम्रो घर लैजाउन बेबी।
चुप।
म धेरै चुप लागे, अब तेरो पालो।
छोरा छोरी जन्माको त परदेशलाई रहेछ, बुढेसकालमा सहारा दिने यहाँको नै छ र। विदेश जाने को त यहाँ इज्जत हुने रहेछ, देशमा बस्ने चाहिँ यहाँ लन्ठु हुने रहेछ। लन्ठु वीर प्रताप, लन्ठु वीर प्रताप, लन्ठु वीर प्रताप, लन्ठु वीर प्रताप। देशमै लड्छु भन्छ, देशमै गर्छु भन्छ, देशमै मर्छु भन्छ, देशमै लड्छु भन्छ। लन्ठु वीर प्रताप, लन्ठु